नगरपालिकाभित्र भएका चियाका समस्याहरूको बारेमा चाहिँ छलफल गर्नको लागि सूर्योदय नगरपालिका वार्ड नम्बर 13 स्थित यस कार्यालयमा उपस्थित भइसकेका छौँ। दिल्ली आउँदै हुनुहुन्छ होइन Gopal. Hello guys, beautiful good morning and lasso फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसक्यो। अब आज बिहान चाहिँ एकदम मौसम खत्तम थियो भनौँ न, पानी परेर एकदम क्लाउडी थियो केही बेर अगाडिदेखि चाहिँ। अहिले चाहिँ यो कुहिरो पनि हटेको छ र मौसम चाहिँ यस्तो खालको सबैतिर यस्तो खालको खुलेको मौसम छ। तर पनि अहिले you can see in there त्यो एरियामा चाहिँ तपाईँको कन्याम भनौँ न, त्यो कन्यामको साइडमा चाहिँ अहिले पनि पुरा हुस्सु लागिरहेछ होइन। सो आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला। आज के के हुन्छ चाहिँ म देखाउन गइरहेको छु। आज धेरैवटा कामहरू छ, एक दुई ठाउँ जानु छ, एउटा मिटिङ पनि छ, दुई तिनवटा बिहाको निम्त पनि छ। I have to go to बिहा as well and then meeting also, सबैतिर जानु भ्याउनु पर्ने छ। सो आज चाहिँ बिजी बिजी रस रस हुन्छ र बिहानैबाट चाहिँ आज चाहिँ अब सुरु भइसकेको छ। र अब एकछिन त्यहाँनिर एउटा अर्को सुरु भइसकेपछि पनि के भन्छ त्यहाँ एउटा काम गर्नलाई जानुपर्ने छ र अब त्यसको लागि चाहिँ म हिँड्न लागेँ है त गाइस। सो भिडियो हेरेर इन्जोय गर्नु होला। हाम्रो सिते अहिले पुरै बाख्राको धन्दामा लागेको छ। यो खसी हो हान्ने, अस्ति सुमनलाई हान्ने,
यहाँ हेर्नु नि, यहाँ खाने खाँदैन अनि
अब खाँदैन नि त, अनि तातो तातो दिएन होला अनि बिचरा।
उयो ताती छ।
छोरी घाँस खान्छ नि त, पहिला घाँस खान्थ्यो छोरी। यो चाहिँ 5 6वटा, 1 2 3 4 5 6, अस्ति 7वटा थियो त, खोइ अरू बाख्रा बेचिस् अनि खोइ त अनि
अँ बेच्छ होला। उयो यतापट्टि छ हौ,
कहाँ? अनि त्यहाँ गरेर 3टा 4 5 6 7वटा त भने नि,
सातवटा सानो देखि।
त्यो त अस्ति नै थियो नि। त्यहाँ चिया टिप्ने बेला पनि हुन आँटेछ, चिया टिप्ने बेला हुन आँटेछ।
हजुर कहिले लाग्छ?
अब लागिहाल्छ। ठुली दिदीलाई अहिले दिउँसो यहाँ चिया टिप्नु जा अरे भन् ल।
हजुर
यहाँ चिया खोइ के गर्ने, यो टिप्नुपर्छ होला। गाइज अल सेट, म चाहिँ रेडी भइसकिसकेँ। अब चाहिँ म एकछिन त्यहाँ मिटिङमा जाँदैछु। अब मिटिङमा गएर चाहिँ मिटिङ सकेर आएर बाइकमा पनि अलिकति प्रब्लम देखियो, हावा अलिकति गइरहेको अवस्था, पम्चर रहेछ। विशालले पत्ता लगाएर छोड्यो, विशाललाई सचिनले। सब त्यो भइसकेपछि अब चाहिँ म जान आँट्दैछु होइन। त्यो छडै लगाएर गएँ। सो यस्तो छ गाइस। ल अब हामी के गर्छौँ, अब वडा कार्यालयमा भेटौँ है त। सो बाइकमा चाहिँ प्रब्लम भयो, I mean यहाँनिर चाहिँ नि टायर पम्चर भएछ, सानो किला थिएछ, त्यो किला भन्दा पनि प्वाल थिएछ र लिक भएको भए गरेर चाहिँ अहिले चाहिँ फाइनल्ली हाम्रो बाइक पनि बनिसकेको छ। अब बाइक बनिसकेपछि चाहिँ ढुक्का पनि बन्द, सानो लिकले गर्दाखेरि जहिले दुःख भइरहेको थियो, त्यो पनि प्रब्लम सल्भ भयो। सो अहिले चाहिँ म सूर्योदय नगरपालिका वार्ड नम्बर 13 को वडा कार्यालयमा आइसकेको छु। हेलो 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 भाउजू, खोइ अरू
14को त आउँदै ऊ भित्र छ।
आइसक्नुभयो सबैजना? म चाहिँ हाम्रो भाउजू होइन, भाउजू वडा कार्यालयको खतरा डन हो, हाम्रो 14 र 13 को डन उहीँ हो, मेन डन होइन। अनि अब कति बेला कार्यक्रम छ? 10 बजी भने होइन?
तपाईँले खाजा भन्नुभएको छ अरे होइन? पर अँ
अँ 100वटा भनेको थियो यार, खाने को आउँछ होला,
हामीलाई खुवाउनु म भएर तपाईँ कहाँ जान्छ? मेरो त न्यौपानेकोमा नगई नहुने भयो झगडा।
के भयो फेरि भन्यो।
ए अँ
हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, महासचिवज्यू लगायत हाम्रो वरिष्ठ सल्लाहकारज्यूहरू पनि आइसक्नु भएको छ। आज चाहिँ हामी सूर्योदय नगरपालिकाभित्र भएका चियाका समस्याहरूको बारेमा चाहिँ छलफल गर्नको लागि सूर्योदय नगरपालिका वार्ड नम्बर 13 स्थित यस कार्यालयमा उपस्थित भइसकेका छौँ। अब चाहिँ हामी चिया कृषकहरू र हामी व्यवसायी तथा नगर प्रतिनिधि र यहाँका चाहिँ नि जनप्रतिनिधिहरूसँग बसेर चाहिँ नि के कसरी हामी समस्याहरू समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी आज छलफल गर्छौँ होइन। आजको त्यो विषयवस्तु त्यो हो नि त। त्यस कारण ल हामी चाहिँ अब आइसकेका छौँ, अब चाहिँ हामी अफिसभित्र जाँदैछौँ है त। दाइहरू अगाडि गइसक्नुभयो। कार्यालयमा आएर चाहिँ सबै कामहरू तु हुन्छ होइन, कहाँ जानुपर्छ है। सो यो चाहिँ this is the हाम्रो वार्ड नम्बर 13 को वडा कार्यालय हो। सबैजना यता हुनुहुन्छ, जनप्रतिनिधिहरू बस्ने ठाउँ। सो हामी चाहिँ अब हलमा जाँदैछौँ। अहिले चाहिँ हाम्रो कार्यक्रममा आउने चाहिँ नि फ्लो एकदम बढिरहेको छ गाइज। 13 नम्बर वडा कार्यालयको लगभग हलै भरिन आँटिसक्यो मिटिङ हल, सबैजना आइराख्नु भएको छ। हामी चाहिँ अब टक्कसँग यसको लागि
वडामा गएर छलफल गर्ने भन्ने हाम्रो चिया समस्या समाधान समितिसँग भएको छलफल अनुसार यहाँहरूलाई चाहिँ यहाँ वडा कार्यालय मार्फत आमन्त्रण गरेको हो र धेरै मान्छेहरूसँग, चिया व्यवसायीहरूसँग अनि जनप्रतिनिधिहरूसहित सबै मान्छे बसेर वर्तमान अवस्थामा समाधान गर्न सकिन्छ भनेर एउटा नीतिगत निर्णय गर्ने र सबै वार्डमा गइसकेर त्यहाँ भएका छलफल भएर आएका बुँदाहरूलाई टिपोट गरेर कार्यपालिकामा पेस गरेर।
सम्पूर्ण वार्डहरूमा 14वटा वार्डमा चाहिँ यस्तो कार्यक्रमहरू राख्दै आएको छौँ। अनि यो चियासँग सम्बन्धित रहेका चाहिँ हामी कृषक अनि उद्योगी अनि नगरपालिका एउटा चाहिँ नियमनकारी निकाय भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एक ठाउँमा बसेर समितिले चाहिँ कार्यक्रम अगाडि बढाएको छ। यसमा हामी तपाईँहरू हामी सबैजना छौँ। आज नै फेरि आज हामी यो बसेर चाहिँ यही हो समस्याको समाधान भनेर त्यो निकाल्ने ठाउँमा पनि छैनौँ। यसले के भने हामी चाहिँ योजनाबद्ध हिसाबमा आज चाहिँ के गर्छौँ भने तपाईँ हाम्रो इन्टरेक्सनले एउटा केही न केही चाहिँ समस्याहरू निगममा चाहिँ एक्जिक्युट गर्नको लागि कार्यक्रम लगेर चाहिँ कार्यपालिकामा प्रस्तुत गरेर फेरि यसलाई कार्यक्रमको रूपमा फेरि लाने। अनि यो चाहिँ जस्तै हामीले समस्या मात्रै भनिरहेको छौँ, मुख्य चाहिँ समस्याहरू मात्र भन्यौँ कि अभाव छ, श्रमिकहरूको अभाव छ भन्ने कुराहरू चाहिँ मुख्यहरू मात्र भयो होइन। उद्योगीले पनि चाहिँ हाम्रो बजारीकरणमा समस्या छ भनेको होला, अथवा चाहिँ चियाको क्वालिटी चाहिँ दुई पात एक सुरो अथवा हिसाबमा चाहिँ जुन चाहिँ ग्रेडको चिया टिप्नु पर्थ्यो त्योहरू नआएको भन्ने विषयवस्तुहरू, अर्ग्यानिक भएको छैन, हाम्रो सर्टिफिकेसनमा समस्या आएको छ भन्ने कुराहरू उद्योगीहरूले भन्नुहुन्छ। समस्या यो हो। अब यो समस्या देखेपछि समाधानको पाटो यो हो भनेर पनि मान्नु पऱ्यो नि। तपाईँ हामीले चाहिँ विभिन्न कोणबाट चाहिँ समस्याहरूको विषयमा छलफल गर्छौँ। त्यसलाई बुँदागत हिसाबमा कुन चाहिँ फर्मुलामा जाने, तपाईँ हामी कुन चाहिँ फर्मुलामा जाँदाखेरि चाहिँ यो समस्याको दीर्घकालीन निकास हुन्छ भन्ने कुरामा चाहिँ हामी एउटा चाहिँ प्रतिवेदन रूपमा ल्याउँछौँ। त्यति बेला फेरि प्रतिवेदन तपाईँहरूलाई दिएर फेरि डिस्कस गरौँ होइन। अनि यो बाटोबाट जाँदाखेरि हुन्छ भन्यो भने सबैजना कोही कोही बेला अलिअलि त अप्ठ्यारो पनि पर्न सक्छ, अलिअलि तपाईँ असहज होला होइन। त्यो सबै असहजतालाई पनि सहजतामा परिणत गर्नुको लागि कुनै पनि कुरा हामी असहजमा जानुभन्दा अगाडि चाहिँ अलिकति असहज, सहजमा जानुभन्दा अगाडि अलिक असहज हुन्छ। त्यो असहज परिस्थितिको सामना कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा चाहिँ रोडम्याप तयार गरेर चाहिँ जाने।
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। अब हामीले चिया दिने दुईजना नजिकका एकजना कम्पनी मालिक यहीँ हुनुहुन्छ, यहीँ अर्कोजना हुनुहुन्छ, हाम्रो यहाँ बुद्धजी पनि हुनुहुन्छ। यी हाम्रो आसपासका कम्पनीका मालिकहरू हुनुहुन्छ र हामी चिया उत्पादन गरेर दिइरहेका छौँ। सरकारले पनि एउटा चाहिँ स्वामित्व लिएर अगाडि बढ्ने यदि हो थियो भने यो भेला चाहिँ 1-2 महिना अगाडि गराउनु पर्थ्यो।
प्रष्ट रूपमा राख्नुभएको छ र हामीले पनि एउटा सुन्ने र त्यसलाई कसरी हुन्छ, यसलाई एउटा निष्कर्ष निकालेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ हामीसँग चाहिँ सरकार स्थानीय तह छ, हामी छौँ, तपाईँहरू हुनुहुन्छ, मिलेर नै यसलाई चाहिँ अगाडि बढाउने हो। र म सबभन्दा पहिला कुरा कहाँ जोड्छु भने सूर्योदय नगरपालिकाले 2075 सालको कार्यविधि जब तय गर्यो, त्यहाँ तय गर्दै गर्दाखेरि सबै एक्सपर्टहरूलाई उसले भेला गरेर छानबिन गरेर राज्यलाई समर्थन मूल्य तोक्ने अधिकार हुन्छ, किनभने स्थानीय तह पनि राज्यको राज्य नै हो र राज्यले त्यो कानुन सरह उसले निर्माण गरेर अक्षरश सबै तहले पालना गर्ने काम हामीले प्रयत्न गर्यौँ। उद्देश्य भनेको के हो भने सूर्योदय नगरपालिका भित्रको अर्थोडक्स चियालाई क्वालिटीयुक्त उत्पादन गरी विश्व बजारमा पुर्याउने र यसको साख र यसको इतिहास कायम गर्ने त्यो चाहिँ कार्यविधिको मुख्य उद्देश्य पनि त्यही हो र त्यसमा हामी तमाम किसान दाजुभाइहरू पनि लागिरहेको छौँ, आज यहाँसम्म आएको छौँ र हामी उद्योगीहरू पनि आफ्नो तर्फबाट लागिरहेका छौँ।
13-14लाई चाहिँ अर्ग्यानिक बनाउन सफल हुन्छौँ भन्ने हाम्रो चाहिँ बुझाइ छ। हामीले नगरपालिकाले हेर्दाखेरि पनि त्यो खालको बुझाइ हामीले, मैले व्यक्तिगत रूपमा म संयोजक भएको हिसाबले त्यो बुझाइ म राख्छु। अनि।
सो यो चाहिँ चियाबारी होइन, त्यहाँ माथि देख्नुभएको चाहिँ तिन घरेको के अरे मूर्ति डाँडाको पहिलाको टावरहरू हो होइन, अहिले पनि स्टिल वर्किङ। अनि यहाँ चाहिँ लगभग यो खालको छ भ्यूहरू चाहिँ तपाईँको। यदि यहाँ तपाईँहरू भिजिट गर्न आउनुभयो भने चाहिँ धेरै राम्रो छ एकदमै हेर्नको लागि चाहिँ। यहाँबाट चाहिँ यो चाहिँ तपाईँको सूर्योदय नगरपालिका वार्ड नम्बर 13 मा पर्छ। एकदमै राम्रो छ। यहाँबाट झापा पनि तल झापा पनि देख्नुहुन्छ र यो इलामको लगभग सबै इलामको यो भागहरू चाहिँ तपाईँले जति पनि देखिरहनु भएको छ त्यो इलामको भागहरू तपाईँले देख्नुहुन्छ। र एकदमै यो चाहिँ के भन्छ एकदमै राम्रो ब्युटिफुल ठाउँ हो यो चाहिँ। र यहाँबाट चाहिँ तपाईँको सन्दकपुर पनि देखिरहेछ, त्यहाँ माथि पर्छ सन्दकपुर। र सन्दकपुर र जुन पछाडि भारतकै भागहरू पनि यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि के भन्छ दिल्ली दाइ आउँदै हुनुहुन्छ होइन, गोपाल सर लु जाउँ न अब।
बोलेको पनि छ।
सो गाइज फाइनल्ली चाहिँ नि अहिले हामी लक्ष्मी टीमा आइसक्यौँ। गोपाल सर आउनुभयो, दिल्ली दाइ पनि हुनुहुन्छ।
यो बुद्ध सर
यो चाहिँ हाम्रो आफ्नै हो होइन, अलमोस्ट खालि नाम मात्रै अर्काको हो, तर फ्याक्ट्री चाहिँ हाम्रै हो।
अलमोस्ट हाम्रो नजिक नाम मात्रै अर्काको।
सो हामी चाहिँ यहाँ छौँ र अब चाहिँ हामी चियाको एकछिन यहाँनिर चाहिँ चियाहरू हेर्छौँ कस्तो चाहिँ नि के भनेर चाहिँ दिल्ली दाइले चाहिँ नि हामीलाई हेर्न पऱ्यो भनेर भन्नुभएपछि चाहिँ अब हामी चाहिँ हेर्नको लागि चाहिँ मूल्याङ्कन समितिको यहाँ प्रमुख हुनुहुन्छ।
मूल्याङ्कन
हामी चाहिँ त्यसको लागि चाहिँ जाँदैछौँ। यो चाहिँ दिल्ली दाईको ठुलो फ्याक्ट्री छ, ह्युज चिया प्याकिङ हो।
बुद्ध 1 केजी पुगेन चिया अस्तिको, साँच्चै हो।
त्यत्रा नपुग्नु, त्यस्तो हुँदैन, त्यस्तो त नि
के भन्दो रहेछ अरे, कस्तो एकुरेट जोखेको रहेछ हौ।
म ग्राम हाल्छु म बोरा जोखेर, त्यस्तो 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 हुँ।
अस्ति चाहिँ नपुगेको नि, सत्य हो, सत्य हो।
यो जहिले जस यही एउटै सिस्टम हो, कसरी नपुग्ने भन्ने हुन्छ। गोपाल सरले जहिले मेरो त्यसमा 1 किलो बढी भएको छ, सबै बढी दिँदैन तर बढी हुन्छ क्या, मलाई थाहा छ नि त।
टिजी बिबी दामी, टिजी बिबी बढी भयो होला, दिएन नि त अरे।
सो अब चाहिँ हामी यहाँ आइसकिसक्यौँ टेस्टिङ रुम यसमा। आम्मामामा यस्तो छ ठुलो ठुलो साउजीहरूको हामी त।
ल ब्ल्याक हेर यहाँ
सो अब चाहिँ हामी दिल्ली दाईको फ्याक्ट्री पनि यसो सर घुम्यौँ, सर चाहिँ हेऱ्यौँ, दिल्ली दाईले पुरा सामानहरू सब चेक गर्नुभयो होइन। र अब चाहिँ हामी ज्ञानीकोमा जान्छौँ बिहा खानलाई होइन। अब जान्छौँ हामी चाहिँ, त्यहाँ जानु छ। सो अब ज्ञानीकोमै जाउँला।
किन दुईटा मात्रै छ?
बेहुलाको होइन चारटै छ, तर म चाहिँ त्यो दुईवटा चाहिँ उताको लागि सोचिरहेको थिएँ।
छैन।
अब
दाइको गाडीमै त्यहाँ हाल ल,
दाइको गाडीमा अब हामी
हाल त, म त बाइकमै जान्छु, यहीँ छ मेरो बाइक।
भरे लानु चाहिँ
अन्तर्राष्ट्रिय मान्छे चाहिँ यहीँ भरे
भरे चाहिँ कसरी लानु?
भरे यहाँ हुने फेरि जानु
यहाँ आउनुहुन्छ अनि जाने लाने हो, सही हो त, सही हो सही हो।
दाइहरूले फेरि
मलाई त्यतिबाट आउँदा हुन्छ, उसले आउँदा हुँदैन, मुला
भरे उनी अलिअलि
यहीँ राख्दा हुन्छ।
ए भइहाल्छ नि, कसले के गर्छ। गोपाल सर अहिले चाहिँ हामी कहाँ आएको?
हाम्रो ज्ञानी सुब्बाको बिहेमा, यहाँ छोराको बिहेमा
ज्ञानी सुब्बाको बिहेमा होइन हो, ठुलो छोराको बिहेमा चाहिँ हामी आइसकेका छौँ होइन। आज हामी चाहिँ एकदम मैले यो क्विक क्विक भिडियो चाहिँ तपाईँहरूले देखाएको छु, त्यहाँ पुगेँ, यहाँ हिँडेँ, यहाँ आइपुगेँ भनेर देखाएको छु, किनभने आज दिनै त्यस्तो भएर एकदम रसमा कुदिरहेको छौँ। यहाँ दिल्ली दाइले मलाई जबरजस्ती होइन बाइक ल्याउनु लगाएर उहाँ कहाँ जाने भनेको पनि नजाने भनेर अलिक क्यान्सल कुरा भइरहेछ। सो हामी चाहिँ यहाँ छौँ। अब एकजना सुजन भाइलाई पर्खिरहेको छौँ। सुजन भाइ आइसकेपछि हामी फेरि त्यहाँ पर ज्ञानीजीको घर त्यहाँ हो, त्यहाँ बिहा गर्न चाहिँ हामी जान्छौँ।
प्रस्थान हुनेछ।
सुजन भाइ पनि आइसक्नुभयो। अब सुजन भाइ आएपछि हामी चाहिँ हिँड्यौँ। अब चाहिँ जान्छौँ टक्कसँगले गएर चाहिँ ज्ञानीकोमा गएर ज्ञानीलाई सबभन्दा पहिले, ज्ञानी हिन्दू दिदीलाई सबभन्दा पहिले पुरै माला लगाएर चाहिँ नि हामी गर्छौँ होइन।
राम्रो भयो।
दिल्ली
भन्छ।
डबल ससुरा हुनुभएको छ होइन, तपाईँलाई बधाई छ।
हुन्छ मालिक, मालिक
अब अलि पछाडि बाजे, अनि त्यस पछाडि जुजु बाजे,
त्यहाँबाट सकिएको हो मालिक।
त्यहाँबाट त अनि लाइन लाग्यो नि। सुजन भाइ, गोपाल सर
अलिकति उमेर अब चाहिँ भएछ है भन्ने महसुस हुन्छ।
हो त, एकदम गाह्रो छ। यो दोस्रोचोटि यहाँ बिहा खान आइसकिसक्यो। अब हाम्रो कहिले हो? हाम्रो त खोइ त अनि कहिले कहिले बिहे सकेको उपलक्ष्यमा पनि खदा पाउँदो रहेछ साला।
हजुर धन्यवाद।
जिन्दगी नि यस्तो खतरा
कार्य सक्नु भनेको सानो कुरो हो त नि, हाम्रो पालै आएको छैन।
पालै आएको छैन भन्दैछ। लु आमामामा सबैजनाको आफ्नो आफ्नै रहेछ त यहाँ त झोला। बस्नु नि यता एकातिर दुईजना ट्याक्क यतै हो। दिदी हो दिदी हो नि त। ल इन्दु दिदीलाई
बिहे।
गोपाल सर धन्यवाद, धेरै धेरै बधाई छ।
ल आमामामा
मैले कर्म सकेकै हो त।
सक्नु भएछ नि हौ, खला उठाएको छ साथीले। हाम्रोतिर त त्यसो भन्छ।
धन्यवाद भाइ।
ल सुजन भाइको समातिन्छ। अब उहाँको खला उठाएको चाहिँ म पनि हामीसँग पनि छ नि त एकदम।
एकछिन पखाउन दियो त। ए अँ ठिक छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई होइन एकदम।
मलाई पहिला अनि मेरो भाइलाई
ल हुन्छ हुन्छ, धन्यवाद।
ल उहाँहरू एकदमै
होइन हुन्छ।
मैले चिया भनेको छु, खोइ हाम्रो केटाहरू कहाँ
अब के भन्छ सबजना हेर्दा हेर्दै दिदी पनि अब दुई
कसलाई भन्नु?
चिया त भनेको छु।
दुईजना बुहारीको सासू सासू सङ्गीता यहाँ आउनु, नमस्ते, यहाँ आउनु, आउनु।
हाई भाइको भ्लगमा, भाइको भ्लगमा आउन यहाँ भ्लगमा यहाँ
त्यो चाहिँ मेरो बहिनी उयो आउँदैछ, हात्ती भएछ मोटाएर
आफ्नो बहिनीलाई हात्ती भन्ने यहाँ
मोटाएर सङ्गीता पनि आइछ।
भ्लगमा।
कहिले आएको सिक्किमबाट?
दाजु कसलाई?
हेलो ओइ दाजु, मेरो
1.5 महिना भइसक्यो।
चिनजान छैन होला यता, लु अरूसँग चिनजान गर।
ए
बहिनी।
ए हो र, देखिनु त पहिला देखेको जस्तो लाग्छ।
सङ्गीता भइहाल्यो, गोपाल सर, सुजन सर, सबैलाई ढोक्यो, मलाई ढोक्दैन नि। ढोक हो भाग्यमानी,
हामी दुईजना मात्रै हो।
जबरजस्ती है।
जबरजस्ती गर्नु।
यसपट्टि सिक्किम,
अर्को खै ज्वाइँ
ज्वाइँ आउनु भएन सर?
किन
सिक्किम त उसको राबाङ,
ज्वाइँको नानीको छुट्टी भएन।
नानी पनि आएन, भान्जा पनि?
बिजी।
ए बिजी बिजी म्यान। ल ठिक छ, कहिले जाने हो त? एक दिन बस्नु।
रावणलाई भनेको पूर्व उता पऱ्यो होइन।
उता पश्चिममा
ल ठिक छ।
खै भाउजू?
भाउजू कहाँ हो? उहाँ तल घरमा भाइहरूको छुट्टी, भाइहरूको छुट्टी भएन, त्यही हो।
राबाङलाई त अनि गोडाउनै जानु पऱ्यो सिङतामबाटै।
ज्ञानी, हाम्रो ज्ञानीजीको ठुलो छोरा र बुहारीलाई चाहिँ एकदमै बधाई छ, कङ्ग्रेचुलेसन।
हामीले ठिक गर्छ भने नखेल्नु भनेर बाबुआमाबाट।
गजब। ल अल the very best है, ठुलो छोरा बुहारी होइन। ए मालिक यहाँ छ, एउटा तालमा खाएको हुर्केको साथीहरूको यस्तो भइसक्यो, आफ्नो कहिले कहिले पालो आउला छैन।
ल मालिकलाई धन्यवाद। ल मालिक धन्यवाद मालिकहरूलाई गाउँ जानलाई।
पुरै सुजनजीको बिहा, सुजनजीको छोराहरूको पालामा त हामी त कहाँ पो हुने रहेछौँ त,
कोपा कोपा
कहाँ जानुपर्ने हो?
यहाँ
ए यतै। ल अब हामी चाहिँ ल सबैजना लागौँ।
खोइ यहाँको छैन त।
यहाँ माथि ए भोकेर माथि उ गरेर माथि
कुन पाल्नु भएको छ?
त्यो उसको जर्मन सेफरकै थियो कि।
ए अँ, अब चाहिँ यहाँ टक्कसँगले यहाँनिर ज्ञानीजीकोबाट ज्ञानीजीको छोरालाई यसो बधाईहरू दिएर हामी चाहिँ फर्किँदैछौँ। अनि अब दिल दाईसँग पर दिल दाईसँग जान्छु, त्यस पछाडि चाहिँ अनि हामी चाहिँ अब के भन्छ अरू म कुराकानी गर्छु। यहाँ महेश सर हुनुहुन्छ होइन? महेश सर अब हामी बिदा मागौँ होला है। हस् महेश सर हाम्रो ठुलो मालिक हो, मालिक छ भने त्यसलाई चाहिँ यस्तो ब्लोर हानिदिनु पर्ला। ल हामी चाहिँ लाग्यौँ है अब है सर। महेश सर केही भन्नु छ कि? साथीभाइहरूले उहाँ म यसमा साथीभाइहरूले सबै कार्यक्रम सकिसक्यो, हामी हेरे हेरे राम राम
बुद्धहरू सबै त्यही राखेर
परै राखेर आयौँ। ए अच्छा अच्छा, ल गोपाल सर अब हामी जान्छौँ होइन त।
ल जाउँ सर।
ल हस् नमस्कार, नमस्कार गोपाल सर।
हस् नमस्ते बुद्ध सर, फेरि भेटौँ, जिन्दगी यस्तै छ।
ल अब हामी हस् के को यहाँ जान्छौँ नि परसम्म त हो
ए भेट्छ, अगाडि बस्छु पछाडि
होइन? तपाईँ त खास त पछाडि बस्नुपर्ने हो नि म होइन। ल हामी चाहिँ दिल्ली दाईको गाडीमा छौँ।
हो त, गाडी तपाईँहरूलाई
गाडी हामी अचेल हिँड्दाखेरि कम्तीमा पनि दुई चारवटा फ्याक्ट्री भएको, 10वटा जति प्लाइवुडको भेनियरको फ्याक्ट्री भएको मालिकहरूलाई चाहिँ ड्राइभर बनाएर हिँड्ने भएको छौँ। यतिको ड्राइभर चाहिँ राख्नुपर्छ एसियामा हामी चाहिँ होइन होइन त्यस्तो छ।
जसको
जसको चाहिँ के
तलब चाहिँ करोडभन्दा माथि महिनाको हुन्छ।
माथि महिनाको हुन्छ त्यतिको चाहिँ हामी राखेर अहिले हिँडिरहेछौँ गाइस। अब होइन
आदरणीय हाम्रो यस संस्थाका सम्मानीय अध्यक्षज्यू, सम्मानित अध्यक्षज्यूले चलाएको गाडीमा चढ्न पाउनु हाम्रो लागि चाहिँ एउटा गौरवको विषय पनि हो र हामी यसैलाई नै भाग्य मानि ठानेका छौँ।
सम्मानित अध्यक्ष हाम्रो लागि विषय हो मानि हामी यसलाई नि हामी अहोभाग्य ठानेका छौँ होइन। सो गाइज अहिले चाहिँ हामी ज्ञानीजीकोबाट पनि अब फर्किँदैछौँ होइन। अब फर्किसकेपछि उता बन्द भएर भन्दैछ फेरि, अब फेरि अर्को ठाउँमा पनि जानु छ। दिल्ली दाई र गोपाल सरले चाहिँ मलाई फसाउनु भयो, मलाई थाहा छ।
फसेन,
उहाँहरूको जाने लक्ष्य रहेन रहेछ, मलाई तान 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 पार्दै पार्दै ल्याउनु हो।
जानुहुन्छ जानु,
र अब चाहिँ हामी जाँदैछौँ र अब फेरि यहाँ अब एकछिन त एकछिन यो कालो पत्रे राम्रो जुन राम्रो बाटो त्यसमा चाहिँ गाडीमा राम्रो राम्रो गाडीमा चढ्नुपर्छ, जता अप्ठ्यारो लाग्यो त्यहाँ चाहिँ फेरि छैन हो, त्यसरी हिँड्नु परिरहेको छ। र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ गाइस। त्यस पछाडि चाहिँ फेरि अझ अर्को ठाउँमा एक ठाउँमा बिहाको निम्तो छ, निम्तो चाहिँ टक्क गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
यो पनि फिक्स नै हुने भयो।
दाईहरूलाई यहीँनिर छोड्ने भएँ होइन।
ल हस्।
दाईहरूको व्यस्तताको बावजुद मैले उहाँहरूलाई जबरजस्ती गरिनँ। अब म चाहिँ जानु लाग्यो दाइ, अब सर ल बाई बाई। अब म फेरि त्यहाँ एक ठाउँमा बिहामा जान्छु अनि त्यस पछाडि चाहिँ फेरि घर जानु, रात परिसक्यो यार, ढिलो भइसक्यो। ल बाई। ल हेर्नु न, हेर्नु न
दादागिरी भने दादागिरी सही
आम्मा
गर्मीमा ठिकै छ भन्दिनँ।
के हो तपाईँको दादागिरी हो?
हो, दादागिरी भन्ने भने दादागिरी नै सही।
यहाँ म चाहिँ चन्द्र सरको छोराको बिहामा आएको थिएँ होइन। अघि पनि मैले भनेको थिएँ चन्द्र सरको छोराको बिहामा आएँ, तर चन्द्र सरको बहिनीले मलाई थर्काइरहेको छिन्, यिनको त दादागिरी हुनु नि के हो?
मेरी नन्दलाई दादागिरी भन्न पाइँदैन।
कत्रो दादागिरी छ, हेपाइ पनि कत्रो नि। हेर्नु दिदी होइन, अब तपाईँ आज पनि बस्नुहुन्छ होइन त?
बसिन्छ माइतमा आएको भाँडाकुँडा नरित्युन्जेली त
बस्ने त माइतमा आएपछि होइन?
बसिरहेछ नि।
बसिरहन्छ।
ठिक हो ठिक हो। ल
मम्मी जानु
अब
13 वर्षको उमेरदेखि बितो भनेको किन?
भन्नु त
13 वर्षको उमेरदेखि बितो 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 भनेर कराएको अब 69 वर्षको हुँदा पनि बितो नि भनिरहनु त।
करा करा क्या तपाईँ 69 हुनुभयो नि?
12 सालको मान्छे कति हुन्छ?
अँ ठ्याक्कै 12 सालकोमा 69 है, तगडा छिन्, कम्ती नाच्दिनन् यिनी।
हिजोका नाचेको हेरेको भए नि
हिजो नाच्नुभयो मारुनी टाउकोमा राखेर, तपाईँको चाहिँ मारुनी डान्सले चाहिँ इलाममै छाउने भयो।
सङ्गिनी हौ।
सँगै
ए सङ्गिनी, खालि मारुनी भन्नु हो, सङ्गिनी है।
यो पुरानो संस्कार हो।
मलाई चाहिँ मनपर्छ त्यस्तो।
पुरस्कार चाहिँ कसैले दिँदैन र
मम्मी यो खान्छ र
पुरस्कार पनि त्यही हुन्थ्यो, राम्रो मात्रै भनिदिन्थ्यो नि।
होइन।
10-8 हजार रुपियाँ पैसा यसो पुरस्कार भनेर वितरण गरिदिए त हुन्थ्यो नि।
मगाइ पनि कत्रो हो।
होइन, सबैले आशीर्वाद भन्छ, राम्रो भन्छन्।
सबैले राम्रो हो नि त्यो त
अब संस्कार जोगाएको त्यो सँगै
मैले शरणको भाइको बिहेमा हेरेँ, प्रकाशको बिहेमा हेरेको तपाईँको डान्स, प्रकाशको बिहेमा नाच्नुभयो होइन त? म चाहिँ हाम्रो दिदी पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, तपाईँ जान्नु थप्नु।
म चाहिँ थप्छु। अब तपाईँ के गर्ने?
बस्नु आयो है मान्छे।
अनि सङ्गिनी डान्समा चाहिँ के त्यो मारुनी डान्स होइन त्यो दिदी, त्यो सङ्गिनी नाचको लागि चाहिँ दिदी इलाम जिल्लामै त्यस्तो छैन अरू नाच्ने दिदी जतिको छ नाच्ने, नाच्दैन नि मान्छेले,
थपेर आउँछ बस्नु।
छैन, म पनि छैन।
छैन नि काकी। सो यहाँनिर बिहा पनि खाइसक्यो। अब बिहा चाहिँ मेन कुरा, बिहामा चाहिँ भिडियो किन नखिचेको भन्नु होला। त्यहाँनिर चाहिँ अब के भन्छ गीतहरू सबै बजिरहेको हुन्छ अनि ढाडा ढुकढुक भएर स्ट्राइक लाग्छ भनेर चाहिँ नगरे हो। सो अब यहाँ पनि बिहाबाट म निस्किँदैछु, अब चाहिँ सिधै घर जाने हो। सबैतिर जाँदैछु, पुगेँ अनि निस्केँ भन्ने मात्रै भइरहेछ। सो अब चाहिँ म यहाँबाट निस्किन लागेर अब घरमै गएर चाहिँ अरू बाँकी भिडियो खिच्छु है त। सो गाइज फाइनल्ली चाहिँ म बर्दो आइसकिसकेँ, मतलब घरमा आइसकेँ। आज त दिन पनि एकदम रस भयो, लाइक हुन्छ नि बिहान उठ अनि एकदम रस भयो, यताउति कामहरू थियो फ्याक्ट्रीमा, त्यो कामहरू सबै सकियो। त्यस पछाडि फेरि अनि 10 बजे 11 बजे मिटिङमा जा, मिटिङ सक, फेरि मिटिङ सक्नलाई झन्डै झन्डै 2 बज्यो। 2 बजिसकेपछि अनि फेरि फिक्कल जा, साथीको छोराको बिहामा एटेन्ड हो। त्यस पछाडि त्यहाँ बिहामा एकछिन बस्यो, ओफ, अनि केही कुराहरू त्यहाँ पनि खाइयो, पेट हल्का अगाउने बनाइयो। त्यहाँबाट फेरि हतार हतार गरेर आइयो। अर्को यहाँ प्रकाश भाइको बिहा थियो, प्रकाश भाइको बिहामा फेरि एकछिन गइयो र त्यहाँ बिहामा पनि उपस्थित भएर एकछिन त्यहाँ पनि बसेर सबैजनालाई यसो आफ्नो मुख चाहिँ देखाएर फाइनल्ली चाहिँ म घरमा आइसकेँ र आजको दिन एकदमै रसमा यसरी नै बित्यो। सो गाइज अब आजको यो भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुछे, बाई बाई।